अहिले धरान सत्रमा छु र यहाँनिर हाम्रो रसिक थेबे सर अचानक भेट भएको छ र अहिले उहाँ के गर्दै हुनुहुन्छ हामी उहाँसँग जानकारी लिने कोसिस गर्नेछौँ। र अहिले उहाँले चाहिँ एउटा के पर्चा टाँस्दै हुनुहुँदो रहेछ। ल रसिक सर, यो के टाँस्नुभयो हौ यस्तो?
हजुर, अब यो
ए श्रम संस्कृति पार्टी।
तपाईँ हामी सबैलाई अवगतै छ। अब निर्वाचन नजिकिँदै चाहिँ माथि प्रतिनिधि सभा सदस्यको लागि चाहिँ जुन चाहिँ अस्ति एक प्रकारको चाहिँ हाम्रो देशमा चाहिँ राजनीतिक पहिरो गयो होइन, त्यसले गर्दा अब देशमा पुनः एउटा निर्वाचन गरेर चाहिँ सरकार गठन गर्ने, देशलाई अब अगाडि विकासको गतिमा समृद्धिको पक्षमा होइन को लागि अगाडि बढाउनको निमित्त चाहिँ अब निर्वाचन हुन लागिरहेछ यो आसन्न फागुन 21 गते। अनि देशैभर चाहिँ एक प्रकारको चुनावी माहौल दिइरहेको छ होइन। अनि त्यसो हुँदाखेरि चाहिँ अब हाम्रो नगर प्रमुख धरान उपमहानगरपालिका पूर्व नगर प्रमुख भनौँ, निवर्तमान नगर प्रमुखज्यू पनि यो चुनावमा चाहिँ भाग लिँदै हुनुहुन्छ। विश्वचर्चितै भनौँ अहिले उहाँ होइन, एक प्रकारको श्रमको माध्यमबाट चाहिँ अहिले इतिहास रचिसक्नु भएको छ।
बहुचर्चित हुनुहुन्छ होइन त? इतिहास रच्न सफल हुनुभएको छ नेपालको सन्दर्भमा।
कुनै पनि तपाईँको नेपालको सन्दर्भमा चाहिँ 753वटा पालिकामध्ये सबैभन्दा विश्वले चिनेको कामको हिसाबमा चाहिँ धरानकै नगर प्रमुख तपाईँ हामी हिसाबले एक प्रकारको गौरव महसुस गर्नुपर्छ होइन।
हो।
त्यसो हुँदाखेरि चाहिँ अब आफ्नो तर्फबाट मैले चाहिँ आफ्नो यो गाउँठाउँमा चाहिँ यो चुनावको चिन्ह हाम्रो यसपालि अब नयाँ दल दर्ता गरेको, अब अरू दलहरू जस्तो होइन होइन, तपाईँको अरू दलको चाहिँ अब पुरानै चुनाव चिन्ह भएको सहजै चिन्छ सबैजनाले होइन। त्यसो हुँदाखेरि चाहिँ मैले यो चुनाव चिन्ह मात्रै यो आफ्नो गाउँठाउँमा चाहिँ अहिले टाल्दै हिँडिरहेको छु होइन।
प्रचार प्रसारको लागि
अब प्रचार प्रसारको लागि चाहिँ पछि भोट माग्नलाई भनौँ यसो मेयर साहब आफै आइ नै हुनुहुन्छ।
सजिलो होस् भन्नको लागि होइन त?
अब उहाँलाई मागिराख्नु आवश्यकता पनि छैन, उहाँको काम विश्वले नै चिनिसक्नु भएको छ। त्यसो हुँदाखेरि मैले चाहिँ सहजीकरण अब अगाडि नै यो टाँसिराख्दाखेरि चाहिँ भोलि सजिलो हुन्छ भनेर चाहिँ होइन आज
हजुर, प्रचार प्रसारको लागि परिरहनु भएको छ नि त।
यो हाम्रो धरान सत्रको चाहिँ बगान टोलमा चाहिँ होइन टाँस्दैछु।
ल, धरान सत्रकै बगान टोलमा अहिले चुनावी प्रचार प्रसारमा हुनुहुन्छ।
र सम्पूर्णलाई चाहिँ यो पटकको निर्वाचन सुनसरी क्षेत्र नम्बर 1बाट चाहिँ हाम्रो आदरणीय निवर्तमान मेयर हर्कराज राईज्यू चाहिँ चुनाव चिन्ह अञ्जुलीमा रहेको माटो लिएर चाहिँ आउनुहुन्छ होइन। पक्कै पनि तपाईँहरूलाई लाग्छ भने काम गर्ने भाषण र आसन तपाईँको शासन भन्दा पनि काम गर्ने व्यक्तिको चाहिँ देशलाई खाँचो छ भन्ने तपाईँहरूलाई लाग्छ भने यो चुनाव चिन्ह ठ्याक्कै अञ्जुलीमा रहेको माटोमा अत्याधिक बहुमत दिएर विजय गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
माटो, अञ्जुलीमा रहेको माटो। अहिले बगान टोल धरान सत्र कमा हामी छौँ र यहाँ चुनावी प्रचारको लागि एक्लै हाम्रो पूर्व स्वकीय सचिव पनि हुनुहुन्थ्यो धरान उपमहानगरपालिका मेयर हर्क साम्पाङको। अहिले उहाँले चुनावी प्रचार प्रसार गर्नका लागि बगान टोल धरान सत्र कमा हुनुहुन्छ र एक्लै खटिरहनु भएको छ। अनि अब टिममा यो गर्नुपर्ने काम यहाँले आफ्नो टोलमा एक्लै गरिरहनु भएको छ, अरू टिमहरू चाहिँ कता छन्?
आज ठ्याक्कै यतिखेरको समयमा चाहिँ भन्नुपर्दा मेयर साहब सँगैको टोलीहरू चाहिँ रामधुनी जानुभएको छ। किनभने सुनसरी क्षेत्र नम्बर 1मा चाहिँ रामधुनीको तपाईँको दुईवटा वडा पनि पर्ने गरेको छ।
हजुर,
दुईवटा होइन, लगभग पाँचवटा, दुईवटा नै हो, दुईवटा वडा परेको छ होइन।
दुईवटा।
त्यता जानुभएको छ भने केही टोली भने तपाईँको धरानकै चाहिँ विभिन्न सडक खण्डमा मुख्य मुटु भानुचोकमा रहेर पनि आज यसरी नै विशेष गरी अब भोट माग्ने भन्दा पनि चुनाव चिन्ह चिनाउने काम चाहिँ अहिले धमाधम भइरहेको छ।
धमाधम भइरहेछ प्रचार प्रसारको लागि होइन त?
त्यसैले गर्दाखेरि सबैजना हामी छरेर नै काम गरिरहेछौँ। म चाहिँ अलिकति कार्यव्यस्तताको कारणले गर्दा, घराइसी कार्यव्यस्तताको कारणले गर्दा चाहिँ निस्किन पाइनँ ठ्याक्कै बिहान समयमा।
ए
त्यसो हुँदा यो काम सकिसकेपछिको बाँकी रहेको समयलाई चाहिँ मैले आफ्नो गाउँठाउँ आफै यसरी टालिरहँदाखेरि भोलिको दिनमा नगर प्रमुख आइरहँदाखेरि चाहिँ पुरानो नगर प्रमुख भनौँ, केन्द्रीय अध्यक्ष पार्टीको संस्कृति पार्टीको केन्द्रीय आइरहँदाखेरि चाहिँ सजिलो हुन्छ भनेर चाहिँ आफै आफ्नो गाउँठाउँमा लागिरहेको छु। यस्तो छ।
चुनावी प्रचारको लागि एक्लै लगिरहनु भएको छ होइन त? अब यो यहाँले एक्लै सङ्गठनको लागि धेरै कामहरू गरिरहनु भएको छ। के छ त, कस्तो अवस्था छ त अहिले जुन यो धेरै पुरानो पार्टीहरूबाट जनता चाहिँ वाक्कदिक्क भइरहेको अवस्थामा केही नयाँ पार्टीहरू पनि आइरहेको छ, श्रम संस्कृति लगायत अन्य पार्टीहरू पनि नयाँ अहिले आएको छ। कस्तो माहौल पाउनु भएको छ? श्रम संस्कृति पार्टीले जित्नु के को लागि आवश्यक छ भन्ने यहाँले के भन्न चाहनुहुन्छ?
अब पुरानो पार्टीको त के कुरा गर्नु होइन, उहाँहरू त अब सबै टेस्टेड हो, सबैले हेरिसकेको छ। यत्रो लामो समयको कालखण्डदेखि नै उहाँहरूले चाहिँ एक प्रकारको देशमा चाहिँ राज्य सत्ता सञ्चालन गर्दै आइरहनु भएको होइन। उहाँहरूको अब गतिविधि सबै हामीले हेरिसकेका छौँ, भोगिसकेका छौँ, उहाँहरूको कुरै गर्नु भएन। अब तपाईँ जस्तै तपाईँले नयाँ पार्टीको सन्दर्भमा कुरा गर्नुपर्दा किन चाहिँ अब नयाँ पार्टीको तुलनामा चाहिँ श्रम संस्कृति पार्टीलाई नै चुन्ने भन्दाखेरि चाहिँ श्रम संस्कृति मात्रै एउटा यस्तो पार्टी हो जुन चाहिँ तपाईँको विदेशी शक्तिको इसारामा चाहिँ नाच्दैन होइन, कसै एकदम आफ्नो देशको पक्षमा, आफ्नो राष्ट्रको माटोको पक्षमा होइन, देशको नागरिकको पक्षमा मात्रै यसले काम गर्छ। र भोलिको दिनमा ठ्याक्कै यो हाम्रो पार्टी चाहिँ सरकारमा पुगिसक्दाखेरि चाहिँ अहिले धरान उपमहानगरपालिका केसमा हेर्ने हो भने नगर प्रमुख हर्कराज राईज्यू भइरहँदाखेरि चाहिँ भ्रष्टाचार चाहिँ लगभग शून्य नै थियो होइन।
शून्य नै छ होइन त?
अब देशलाई नै भ्रष्टाचार चाहिँ रहित देश बनाउनको निमित्त शून्यमा ल्याउनको लागि पनि नगर प्रमुख हाम्रो यो श्रम संस्कृति पार्टीको चाहिँ चुनाव चिन्ह मत हाल्नुपर्छ अत्याधिक भन्ने पनि हो होइन। र अहिले देशमा नयाँ उद्योग कल कारखानाहरू पनि खोलेको छैन होइन। विगतमा जे जति थिए तिनीहरू सञ्चालन भइसक्यो, कुन त बत्ती त बन्द पनि गएर भइसक्यो होइन। अब स्वदेशी उत्पादनलाई चाहिँ तपाईँको विश्व जगतमा चिनाउन एउटा नेपाली नागरिकलाई चाहिँ आत्मनिर्भर बनाउनको लागि पनि होइन श्रम संस्कृति पार्टी चाहिँ चुन्नुपर्छ अर्को नम्बर। किनभने यो त हामीले गरेर देखाइसकेका छौँ होइन। अरू हामी चाहिँ काम गर्न देखाउनको लागि आएको पार्टीभन्दा काम गरिसकेर आएको होइन एउटा व्यक्ति अथवा एउटा दल भएको कारणले गर्दाखेरि चाहिँ पक्कै पनि एकचोटि मौका दिनुपर्छ भन्ने नै हो।
अहिले जुन यो यहाँले टाँस्नुभयो श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटो भनेर लेखेको छ, यहाँ एउटा सानो सानो के क्युआर जस्तो पनि देखिन्छ, खास यो के हो? यो भित्र एउटा क्युआर रहेछ सर, यो बारेमा पनि जानकारी गराइदिनु न। तपाईँको चुनावी प्रचार सँगसँगै यो एउटा क्युआर पनि रहेछ।
यो क्युआरमा चाहिँ अब यस्तो हो, अब हाम्रो त्यस्तो ठुलो राजनीतिक दल होइन होइन, नयाँ नयाँ सङ्गठन हो यो पटक मात्र। त्यो पनि अब एक प्रकारको देशमा पनि भने अलिकति त्यस्तै भयो माहौल होइन। अब त्यसले गर्दाखेरि चाहिँ आवश्यकतै पर्यो होइन दल दर्ता गरेर अगाडि बढ्ने। अब पुरानो दल भएको कारण भएको भए चाहिँ अब दल सञ्चालनको लागि पनि होइन तपाईँको पक्कै पनि तपाईँ हामीलाई थाहा छ सबैभन्दा ठुलो पाटो आर्थिकले ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ होइन। अब हाम्रो नयाँ सङ्गठन भएको कारणले गर्दाखेरि त्यस्तो राम्रो छैन होइन, आर्थिक
सङ्गठन चलाउनको लागि आर्थिक पाटो चाहिँ सबल छैन।
छैन। अब किनभने जसले अहिलेसम्म हामीले धरानमा पनि जति बजेटको विकास त भइरहेको आफ्नो ठाउँमा होइन, अनि तपाईँको अरू श्रमको विकास गर्नलाई पनि धेरै दाताहरूले हामीलाई सहयोग गर्नुभएको थियो। यदि पक्कै पनि अब हामीलाई चाहिँ यो चाहिँ काम गर्ने हो दल हो अबको चाहिँ भनेर लाग्छ भने चाहिँ हामीले चाहिँ अब यति फल्नालाई उति भनेर हामीले कसैसँग सदस्यता अथवा केही आर्थिक सहयोग चाहिँ मागिरहेको छैनौँ होइन। तर स्व इच्छाले कसैले 5-10 रुपियाँ होइन सकेको आफ्नो क्षमता अनुसार जति हुन्छ सकेको 5-10 रुपियाँ, 100, 1000, 500, त्यसको लागि चाहिँ यो क्युआर कोड राखिएको छ।
जति हुन्छ।
यो चाहिँ अब कुनै पनि व्यक्तिलाई होइन, एउटा देश बनाउने दललाई होइन पक्कै पनि विश्वास छ भने, यदि कसैलाई जबरजस्ती पनि छैन, करकाप पनि छैन, यदि विश्वास छ भने मात्र यो त्यसको लागि नै क्युआर कोड राखिएको छ।
ए
यो सिधै तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ, SS party 00 Gmail पनि छ, अनि यहाँ क्युआर कोड वाणिज्य ब्याङ्क चाहिँ आधिकारिकै हो यो चाहिँ।
ए ए ए हजुर हजुर। आधिकारिक वेब।
त्यसले गर्दा यो सहयोगको लागि मात्र हजुर चाहिँ।
ए भनेपछि अहिले जो जति यहाँ हाम्रो चुनावी प्रचार प्रसार सँगसँगै यो पम्पलेटमा पनि जुन पर्चामा यो क्युआर राखिएको छ, यो क्युआर राखिएको क्युआरमा इच्छुक कोही व्यक्तिले सहयोग गर्न चाहनुहुन्छ भने स्वेच्छा उहाँहरूले यो डिजिटल प्लेटफर्म मार्फत सहयोग गर्न सक्नुहुनेछ, होइन त?
हजुर
ल, अब अहिले हाम्रो चुनावी प्रचारको निरन्तरमा हुनुहुन्छ हाम्रो रसिक थेबे एक्लै। उहाँले अहिले उहाँको टोलमा चुनावी प्रचारको लागि पर्चा टाल्ने काम चाहिँ भइरहेको छ उहाँले। अब यो श्रम संस्कृति पार्टी जो चाहिँ भर्खरै भर्खरै 2 महिना पनि भएको छैन, माहौल हेर्दाखेरि पूर्वदेखि यस पश्चिमसम्ममै यसको सङ्गठनहरू विस्तारको क्रम सँगसँगै चुनावी प्रचार एकैचोटि भइरहेको छ। अब चुनाव आउनको लागि पनि खासै धेरै समय त छैन, तैपनि यति धेरै सङ्गठनको चर्चा परिचर्चा त्यसै गरी माहौल हेर्दाखेरि यहाँलाई जुन जसरी पहिला प्रचार गरिन्थ्यो पुरानो पार्टीहरू, अहिले श्रम संस्कृति पार्टी जिरो लेभलबाट उठेको छोटो समयमा यति धेरै ठुलो माहौल सिर्जना गर्नु, यसरी हुँदाखेरि चाहिँ आफूलाई कस्तो लाग्दो रहेछ?
हजुर, यो चाहिँ पक्कै पनि खुसी त लागि नै हाल्छ। अनि एउटा जनताले चाहिँ विश्वास गरेको भन्ने बुझ्छु म चाहिँ होइन। अबको विकल्पको रूपमा चाहिँ यो देश नै एउटा हाँक्न सक्ने एउटा क्षमतावान व्यक्तित्वले नेतृत्व गरेको पार्टी होइन, जो चाहिँ आफूले चाहिँ कहिले पनि भ्रष्टाचार गरेको छैन होइन। गरेँ भने यदि मैले एक उहाँको बारेमा आइरहेको छ नि होइन, उहाँले मैले चाहिँ कसैले भ्रष्टाचार गरेको अथवा कसैले एक कमिसनको होइन एक पैसा पनि मेरो मुखमा पऱ्यो भने मेरो त्यही पल मेरो मृत्यु होस् अथवा फल्ना मान्छेको मलाई घिन आएर मात्र जुत्ता चप्पल हाल्नु म देश छोड्छु अथवा गाउँ छोड्छु धरान छोड्छु भन्ने अभिव्यक्ति आएर यस्तो व्यक्तिले चाहिँ जो चाहिँ निष्पक्ष रूपमा चाहिँ देशका जनताको लागि सधैँ काम गरिरहेको छ, यस्तो व्यक्तिले चाहिँ देश हाँक्छु भनेर अगाडि बढिरहँदाखेरि जनताको चाहिँ एक प्रकारको समर्थन हो होइन। त्यसले गर्दा चाहिँ हामीसँग धेरैभन्दा धेरै अहिले जोडिरहनु भएको छ, जो चाहिँ पक्का नै साँचो तरिकाले अब चाहिँ देश विकास गर्नुपर्छ, देशलाई न्याय दिनुपर्छ, तपाईँ हाम्रो भावी सन्ततिको लागि पनि अब काम गर्नुपर्छ भनेर चाहिँ लाग्नु भएको छ।
राष्ट्रप्रेमीहरू चाहिँ जोडिने क्रम जारी रहेको छ होइन त?
त्यसरी अहिले देशैभर चाहिँ एक प्रकारको यो मल तातिरहेको छ।
भनेपछि यो एउटा राज्यप्रतिको जुन आत्मसम्मान स्वाभिमानको जुन लहर हो यो स्वाभिमानीहरूको, यही भन्न चाहन्छौँ होइन त?
त्यो पनि हो। अब अरू दलदेखि अलिकति वाक्का दिक्क पनि भएको पनि भन्न सकिन्छ। अब धेरै हेऱ्यो नि होइन, एकपटक होइन होइन, वर्षौँदेखि हामीले हेर्दै आइरहेका छौँ। त्यसैले गर्दाखेरि
ल अहिले हामी तलदेखि यो प्रचार गर्दै यो पम्पलेट चाहिँ टाँस्दै, यो स्टिकर टाँस्दै उहाँले चाहिँ ल्याउँदै हुनुहुन्छ। एक्लै उहाँ खटिरहनु भएको छ। उहाँ चाहिँ योभन्दा पहिला जसरी अहिले उहाँको पूर्ण रूपमा तोकिएको समयसम्ममा कार्यकाल पुरा गर्न त पाउनु भएको छैन। धरान उपमहानगरपालिकाका स्थानीय सरकार प्रमुख हर्क साम्पाङ आपतकालीन अवस्थामा उहाँले पनि राजीनामा दिएर फेरि यो देशको राज्यलाई नै हाँक्नेको लागि प्रक्रियामा हुनुहुन्छ। त्यसको लागि चुनावी प्रचार प्रसार तीव्र गतिमा अगाडि बढिरहेका छु। अहिले हामी देख्न सक्छौँ धरानको विभिन्न ठाउँमा अहिले फ्रेममा रसिक थेबे हुनुहुन्छ। उहाँ एक्लैले चुनावी प्रचार अभियानमा लागि परिरहनु भएको छ, आफ्नो कार्यव्यस्तताको बावजुद पनि यो देश र माटोको लागि भनेर। अब हामी यहाँ फेरि अर्को पोलमा पनि यहाँ टाल्नेको लागि चाहिँ तयारी गर्दै हुनुहुन्छ। र अब चुनावी प्रचार प्रसारको लागि एक्लै उहाँले चाहिँ लागि परिरहनु भएको छ सङ्गठनको निम्ति। अब
सबैजनाले अब आफ्नो आवश्यकता, आफ्नो क्षमता अनुसार समय अनुकूलता मिलाएर चाहिँ सहयोग गर्न सकिन्छ होइन। अब त्यही हो, मैले पनि अब आज टिममा बसेर काम गर्न सकिनँ, तर पनि आजको समयलाई चाहिँ सदुपयोग गर्दैछु।
सकिन्छ।
अब यो बाँकी रहेको काम आफ्नो गाउँठाउँमा गर्नु पनि यो पनि होइन एउटा प्रकारको।
हजुर। टिममा त छँदै नै छ, तर व्यक्तिगत रूपले एक्लैले पनि हामीले यसरी चुनावी प्रचार प्रसार गर्नका लागि पर्याप्त आफूसँग समय भइदिएको खण्डमा हामीले त्यो समय निकालेर गर्न सकिन्छ।
भाइ तेरो बनाइस् भोट कार्ड? छैन लागि बाटोमा,
नेपाल अब समृद्धिको बाटोमा होइन।
समृद्धिको बाटोमा।
ल ल, अब यो चुनाव पनि आइसक्यो सर। अब जो चाहिँ चुनावी प्रचार प्रसारमा हुनुहुन्छ, अब अन्तिममा चाहिँ जो हाम्रो दर्शकहरूलाई यहाँले भन्नै पर्ने कुनै त्यस्तो विषय छुटेको छ भने भनिदिनुहोस् न।
अब त्यही हो, अब जनताहरू पहिलाको तुलनामा अहिले धेरै सचेत भइसकेका छन्। एक प्रकारको सचेत त अब हामी सजीव प्राणीहरूमध्येको होइन सबैभन्दा सचेत विवेकशील प्राणी हो होइन। त्यसले गर्दा तर अलिकति हिजोको दिनमा चाहिँ राजनीतिक चेतना अलिकति कमी भएको हो कि भन्ने कारणले गर्दाखेरि चाहिँ अलिकति हाम्रो देशको स्थिति अहिलेको अवस्थामा आइपुग्नु भएको। तर अहिलेसम्म आइपुग्दा अहिले हेर्ने भने चाहिँ त्यो अस्तिको तपाईँको स्थानीय निर्वाचन 2079को हेरेँ, त्यो समयदेखि यता हेर्ने भयो भने चाहिँ अहिले देशको हरेक तपाईँको एउटा उमेर वर्गमा चाहिँ राजनीतिक चेतना धेरै नै आएको म देख्छु होइन, धेरै आएको देख्छु।
विकास भएको छ होइन त?
त्यसले गर्दा अब पक्कै पनि जुन चाहिँ अस्तिको एक प्रकार आन्दोलन भयो तपाईँको जेनजी आन्दोलन, त्यसमा पनि हामीले हिजोको दिनमा चुनेर पठाएका नेताहरूको होइन अब प्रष्ट रूपमा देखियो होइन, घर आँगनमा थाका थाक पैसाहरू राखेकादेखि लिएर होइन, एक प्रकार देशकै युवाहरूको भविष्यमाथि अन्धकारै हुने गरी ड्याङ्की ड्याङ गोली चलाउने होइन, तपाईँको होइन मृत्यु नै हुने गरी कति त घाइतेहरूले पनि भविष्य अन्धकार छ उनीहरूको त होइन, कति त अब त्यतिखेर सजा पनि प्राप्त गरे होइन कति त। त्यसले गर्दाखेरि चाहिँ अब आउने निर्वाचनमा चाहिँ पक्कै पनि तपाईँहरूलाई लाग्छ भने अब चाहिँ होइन देश बनाउनु पर्छ। हिजोको दिनमा जे जस्तो भयो भयो सक्यो होइन, काम गर्ने व्यक्ति चाहिँ हर्क साम्पाङ नै हो होइन, अथवा हर्क साम्पाङ नेतृत्व गरेको समूह नै हो होइन, एउटा व्यक्ति मात्र नहुनु, अब त सङ्गठन भइसकेको छ, श्रम संस्कृति पार्टी नै हो भन्ने लाग्छ भने चाहिँ सबैले अब यो पटक चाहिँ ढिलो नगरौँ होइन, कुनै पनि गल्ती नगरौँ। फेरि यो पटक पनि गल्ती गऱ्यो भने हामी पुनः फेरि हिजोकै हकिकतमा पुग्न सक्छौँ अथवा देख्न सक्छौँ, त्यो खालको भोग्न सक्छौँ। फेरि हामीले हर्क साम्पाङ बाहेक अर्को विकल्प छान्दा अथवा श्रम संस्कृति बाहेक अर्को विकल्प छान्दाखेरि त्यो दलहरू नयाँ र पुराना जुन चाहिँ भन्दा चाहिँ उनीहरू एकअर्काको बिच चाहिँ फेरि राजनीतिक प्रतिशोध साध्ने काम मात्र हुन्छ होइन। तपाईँको जस्तै अब पुरानै दलले जितेको खण्डमा के हुन्छ भने फेरि तपाईँको हाम्रो जेनजी भाइ बहिनीहरूलाई हिजोको उनीहरूको जुन चाहिँ घटना भएको छ त्यसको आधारमा पक्रेर लान सक्ने स्थिति फेरि दोहोरिन सक्छ, आउन सक्छ होइन, आउनु नसक्न भन्न सकिँदैन। र यसरी चाहिँ राजनीतिक प्रतिशोध साध्ने काम मात्र हुँदाखेरि चाहिँ अब एकमात्र विकल्प हर्क साम्पाङ, जसले चाहिँ राजनीतिक प्रतिशोध कहिले पनि साधेन होइन, उसले जहिले विकास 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 अथवा काम काम काम, त्यही पनि कसको लागि भन्दा यो देशको लागि, यो जनताको लागि भनेर मात्र अघि बढिराखे, त्यस्तो व्यक्तिलाई चाहिँ अब चुन्नुपर्छ भन्न चाहन्छु। र त्यसको लागि चाहिँ अब चुनेर तपाईँको होइन समर्थन छ मात्र भनेर पनि भएन होइन, त्यसको लागि के गर्नु पऱ्यो भने यही आउँदो अब फागुन 21 गते सबैलाई थाहा छ देशैभर निर्वाचन हुँदैछ र देशैभर लगभग हामीले 109वटा ठाउँबाट चाहिँ प्रत्यक्ष रूपमा चाहिँ उम्मेदवारहरू उठाएका छौँ होइन। त्यसको लागि चाहिँ चुनाव चिन्ह यो अञ्जुलीमा रहेको माटो तपाईँले देख्न सक्नुहुन्छ, यसमा चाहिँ ठ्याक्कै अञ्जुलीमा रहेको माटोमा चाहिँ अत्याधिक बहुमत दिएर चाहिँ विजय गराइदिनको निमित्त म सम्पूर्ण सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अबको यो देशले मागेको, यो माटोले मागेको अन्तिम विकल्प हर्क साम्पाङ अथवा श्रम संस्कृति पार्टी मात्र हो होइन। यहाँ सम्पूर्णलाई फेरि पनि दुई हात जोडेर विनम्र अनुरोध गर्न चाहन्छु।